नमस्कार, तपाईलाई स्वागत छ मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा। तपाईको साथमा छु आजको यो बसाइमा म बिजुल परियार। दर्शकवृन्द, मन्त्र ज्ञान नेपाल गोप्य मन्त्र र तान्त्रिक ज्ञानको पवित्र स्रोत हो। तपाईको आत्मिक, मानसिक, तान्त्रिक र ऊर्जा आधारित समस्याहरूको समाधान अब तपाईले आफ्नो घरमै बसेर गर्न सक्नुहुनेछ। यो सबै जान्नको लागि सबैभन्दा पहिला मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहोस्, सदस्य बन्नुहोस्, ज्ञान पाउनुहोस् र सुरक्षित रहनुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आजको यो विषयमा मैले तपाईहरुमाझ भलायोको घाउ फुक्ने सुप्रसिद्ध शाबर मन्त्र लिएर आएको छु। यो मन्त्र सदियौं पुरानो तान्त्रिक परम्परामा आधारित छ, जसले चोट, निलडाम वा घाउलाई तुरुन्त राहत दिन्छ। यो मन्त्र बिना औषधिको काम गर्छ, तर विश्वास, विधि र शुद्ध मनले गर्दा मात्र यो सफल हुन्छ है। यस भिडियोमा तपाईलाई सम्पूर्ण मन्त्र फुक्ने विधि र प्रयोग र त्यसको सावधानीपूर्वक हामीले के के गर्नुपर्छ भन्ने विषयमा मैले तपाईहरुलाई यो भिडियोमा बताउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गर्न भने नबिर्सनुहोला र तपाईको मनमा भएको जिज्ञासा, कुनै जिज्ञासा छ तपाईको मनमा भने त्यो जिज्ञासा पनि तपाईले कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला र भिडियोलाई तपाईहरुको आफ्नो सोसियल मिडियामा आफ्नो साथीहरूमाझ पनि सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। दर्शकवृन्द, भलायोको घाउ असाध्यै रूपमा हामीले भलायोको घाँस काट्दा होस् अथवा भलायोको दाउरा चिर्दा होस्, यानि कि भलायोको दाना हुन्छ, जुन त्यो दाना हामीले नपाक्दै खाँदाखेरि, त्यो भलायोको दाना काँचैमा खाँदाखेरि पनि भलायो ओर्सिने हुन्छ। त्यो भलायो ओर्सिएको अवस्थालाई नै घाउ भनिन्छ। भलायोको चोप ओर्सिन्छ, हात खुट्टा मुख हाम्रो जुनसुकै ठाउँमा पनि त्यसको चोप ओर्सिन्छ। भलायोको त्यो दानालाई हामीले पोल्यौँ भने आगो फुक्दाखेरि त्योबाट निस्केको धुवाले पनि त्यो भलायोको जुन दाना छ, कालो दाना हुन्छ, त्यो खाने दाना भन्दा बेग्लै त्यसलाई पोल्दाखेरि पनि त्यसको धुवाले पनि हामीलाई भलायो ओर्सिने गर्दछ। यो तपाईँ हामीलाई सर्वविदित छ। कसैलाई भलायो जति काटे पनि ओर्सिँदैन, घाँस काट्दा पनि ओर्सिँदैन भने कसैलाई घाँस नकाट्दा पनि ओर्सन्छ, भलायोलाई छोइको ओर्सिन्छ। त्यस्तै गरेर मलाई तपाईँहरूले देख्न सक्नुहुनेछ, मलाई यहाँ भलायो ओर्सिएको डामेज, भलायो मलाई पनि ओर्सिन्छ। त्यसकारणले यो जुन भलायो छुँदैमा ओर्सिन्छ है, कतिपय अवस्थामा कतिपय व्यक्तिलाई भलायो छुँदैमा ओर्सिन्छ, त्यस्तै मलाई पनि यो भलायो चाहिँ छुन साथ ओर्सिन्छ। यो तपाईँले यहाँ देख्नुभएको होला, यो भलायो मलाई यसरी ओर्सिएको छ। केही दिन अगाडि मात्र मलाई यो भलायो ओर्सिएको थियो। मैले यही मन्त्र अहिले तपाईँहरूलाई यो भिडियोमा बताउने छु। यही मन्त्रले मैले 3 दिन यसलाई लगातार फुकेको थिएँ। यो म आफैमा फुक्दा फुक्दा ठिक भएको छ। त्यस कारणले हामीले मन्त्रलाई एकदम भक्तिभाव ढङ्गबाट सिद्ध गर्नुपर्छ। सबभन्दा पहिला मन्त्रको विधिविधान र त्यसको परहेजमा रहेर काम गर्नुभयो भने पक्कै पनि मन्त्रले काम गर्नेछ, अन्यथा मन्त्रले काम गर्दैन। मलाई सायद धेरै दर्शकवृन्दहरूले सोध्नुहुन्छ, यो वाट्सएपमा फोन गरेर सोध्नुहुन्छ, सिद्ध कसरी गर्ने, सिद्ध गर्ने भनेको के हो, यावत कुराहरू सोध्नुहुन्छ। सिद्ध नगरे के हुन्छ, म त सिद्धै नगरी चलाउँछु भन्नुहुन्छ। तर जस्तै तपाईँलाई एकपटक फुक्दैमा ठिक हुने कुरा छन्, ठिक हुने अवस्था छ भने तपाईँले त्यो एकपटक फुकेर बिर्सिनु हुने कुरालाई 10 पटक फुक्न पर्ने हुन्छ। सिद्ध गरिएन भने तपाईँले जसरी पनि यो मन्त्रको विधि विधानमा रहेर तपाईँले सिद्ध गर्नै परेको हुन्छ। जसले मन्त्र सम्बन्धी काम गर्नुहुन्छ, तान्त्रिक क्षेत्रमा लाग्नु भएको छ, अवश्यमेव तपाईँले त्यसलाई सिद्ध गर्नै परेको हुन्छ। त्यसको परहेजमा रहनुपर्ने हुन्छ, त्यसको नीति नियममा रहनुपर्ने हुन्छ, त्यसको विधि विधानमा रहनुपर्ने हुन्छ। दर्शकवृन्द, यो तपाईँलाई मैले जुन भनिरहेको छु, यो मन्त्रलाई तपाईँले सिद्ध नगरेसम्म भने काम गर्नेवाला छैन। जति तपाईँले यसलाई सिद्ध गर्न सक्नुहुन्न त्यति यो मन्त्रले काम गर्दैन। त्यस कारणले यो मन्त्रलाई तपाईँले काम सिद्ध गर्नै पर्छ, सिद्ध नगरेसम्म काम गर्दैन। यसलाई अब कसरी फुक्ने भन्ने कुरो हुन्छ है। यसलाई खरानीमा फुक्न नै सकिन्छ, पानीमा फुक्न पनि सकिन्छ र कति पटक फुक्ने भन्ने हुन्छ। कम्तीमा पनि 5 पटकदेखि 11 पटक फुक्न पर्ने हुन्छ अथवा 7 पटक। एक पटक मन्त्र भन्नु गरेर फुक्ने यसलाई त्यसरी होइन। यो कतिपय अवस्थामा कतिपयले चाहिँ एकपटक मन्त्र भने गरेर फुक्ने, फेरि अर्कोचोटि भने गरेर फुक्ने गर्नुहुन्छ, त्यो होइन। त्यो पनि हुन्छ कतिपय अवस्थामा त्यो मन्त्रहरू हुन्छन् जुन मन्त्र भनेको बङ्गाली मन्त्रहरू हुन्छन्। बङ्गाली मन्त्रलाई हामीले एकचोटि उच्चारण गर्ने, एकचोटि फुक मार्ने, त्यसरी सकिन्छ। तर यो शाबर मन्त्रहरू, वैदिक मन्त्रहरू एकचोटि मन्त्र उच्चारण गरेर हामीले तीनचोटि गर्नुपर्छ, सास नरोकिकन कन्टिन्यू रूपमा फुक्नुपर्छ, लगातार फुक्नुपर्छ। एवं रीतिले के 5 चोटि के 7 चोटि फुक्नु होला है। यो तरिकाबाट हामीले 7 पटक फुक्दै गर्दाखेरि 21 पटक हुन्छ। कम्तीमा पनि 21 पटक हामीले फुक्नुपर्छ। यसले 21 पटक फुक्दाखेरि असाध्यै रूपमा यसले काम गर्छ। यो भयो। अब कसरी फुक्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले आफ्नो हातमुख पखाली सफा गर्नुपर्छ यो मन्त्रलाई चलाउँदाखेरि फुक्दाखेरि। अनि पीडित व्यक्तिको घाउ जुन अङ्गमा छ, जुन ठाउँमा छ, त्यो नजिकै गएर हामीले त्यसलाई 3 चोटि फुकेर मन्त्र जप गर्ने है। 3 चोटि पनि फुक्न सक्छौँ, 5 चोटि फुक्न सक्छौँ, 11 पटक फुक्न सक्छौँ है। तर दिनमा हामीले 3 पटक फुक्नुपर्छ, बिहान, दिउँसो र बेलुका, त्यसरी फुक्नुपर्छ। र यो मन्त्रलाई हामीले कम्तीमा पनि 5 पटक वा 11 पटक जप गर्नै पर्छ। यो मन्त्र हामीले नजपेसम्म काम गर्दैन। प्रत्येक पटक हामीले चाहिँ अन्तमा फु गर्दै सासलाई हामीले फुकेर घाउमा हामीले फुक्नुपर्छ। मन्त्र उच्चारण गरिसकेपछि यो तपाईँलाई थाहा छँदैछ। र मनमा हामीले श्रद्धा भक्ति साथ भनिरहनुपर्छ कि शिवरामको नामले पीडा शान्त होस् भनेर हामीले भन्नुपर्छ। किनभने यो मन्त्रमा शिव भगवान र रामको कुरा जोडिएका हुन्छन्। त्यसले गर्दा शिव र रामको नामले यो चाहिँ जुन पीडा छ त्यो चाहिँ दूर भएर जाओस्, हटेर जाओस् भनेर भन्नुपर्छ। त्यस कारणले अब यो भयो फुक्ने विधि। अब मन्त्र के छ त्यो तपाईँहरूले देख्नुहुनेछ एकछिन पछाडि। यसलाई तपाईँले कम्तीमा पनि आइतबार अथवा मङ्गलबार अथवा बिहिबार, यो तीनवटा बारमध्ये कुनै एउटा बारलाई सिलेक्ट गर्नुहोला। बिहानी पख तपाईँले शुद्ध भाव र नुहाइधुवाइ गर्नुहोला, शुद्ध र पवित्र हुनुहोला। तपाईँको पूजा कोठा छ भने पूजा कोठामा बस्नुहोला। पूजा कोठा छैन भने तपाईँले कुनै एउटा एकान्त स्थानमा तपाईँले शुद्ध र एकान्त स्थानमा बसेर यसलाई उत्तर अथवा पूर्व मुख गरेर रुद्राक्षको मालामा एक माला अवश्य जप्नुहोला। एक माला जप्नु भयो भने पनि तपाईँले पहिलो कण्ठ गर्नुहोला, एक माला जपेपछि यो पूर्ण रूपमा सिद्ध हुन्छ। त्यो कारणबाट तपाईँले यसलाई यसरी प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले मन्त्र स्क्रिनमा देख्नुहुनेछ, मन्त्र यस प्रकार रहेको छ। दर्शकवृन्द, तपाईँले मन्त्र देखिसक्नु भएको छ र तपाईँले यहाँबाट शुद्ध र पवित्र भावले त्यो मन्त्रलाई लेख्नुहोला, लेखेर कण्ठ गर्नुहोला। कण्ठ गरिसकेपछि जसरी मैले पूर्वविधिमा बताएको छु त्यही अनुसारले तपाईँले त्यसलाई जाप गर्नुभयो होला र जाप गरिसके पछाडि यो मन्त्र असाध्यै शक्तिशाली हुन्छ र तपाईँकहाँ कुनै पनि बिमारी आउँदाखेरि यही मन्त्रले फुकिदिनु भयो भने बिरामी निको हुन्छ। त्यसरी मैले तपाईँलाई म आफैले यसलाई चाहिँ अजमजाएर हेरेको छु। यो असाध्यै शक्तिशाली मन्त्र रहेको छ। तपाईँले पनि यसलाई अजमजाएर हेर्नुहोला, तपाईँलाई पनि यसले काम गर्नेछ है। मैले आफै उप प्रयोग गरेको मन्त्र असाध्यै तीव्र रूपमा यसले काम गर्छ। त्यस कारणले तपाईँले यसलाई असाध्यै रूपमा श्रद्धा र भक्ति र विश्वासको साथ प्रयोग गर्नुभयो भने भलायोको घाउ, जस्तोसुकै घाउ भलाएको छ भने पनि यसले निको बनाउँछ। भलायो बसेर निलडाम भएको छ भने निको बनाउँछ। तपाईँलाई कतै बोक्सीले टोक्यो अथवा त्यस्तो छ भने चाहिँ तपाईँले मेरो धर्मग्रन्थ युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ पनि मैले मन्त्र राखिदिएको छु र यसमा पनि मैले यस्ता कुराहरू, यो मन्त्रहरू ल्याउने छु भन्दै तपाईँहरूमाझ आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियो नआउन्जेलसम्म यो भिडियोलाई यहाँले निरन्तर हेरेर साथ दिनुहोला र भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट गर्नु भने नबिर्सनुहोला भन्दै अन्तमा भिडियो हेरिसकेपछि लाइक चाहिँ गर्नुहोला भनेर यहाँहरूमाझ यो कुरा अनुरोध गर्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस् त, धन्यवाद, नमस्कार।